नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। महिलालाई बजेट बाँडफाँड गर्ने जिम्मेवार ठाउँमा पुर्याउनु पर्ने कानुन मन्त्री गुरुङको भनाई। तीजलाई नाचगानमा मात्रै सीमित नराखी स्थानीय उत्पादनलाई पर्यटनसँग जोड्न आवश्यक। तिज कार्यक्रममा रकम संकलन गरे कारबाही गर्ने पर्वत प्रशासनको चेतावनी। खर्चिला र तडक भडक कार्यक्रम गर्न रोक। गण्डकी प्रदेशभित्र दैनिक 2 देखि 3 जनाले आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्क। आत्महत्या रोकथाम र निरुत्साहित गर्न प्रदेश सरकार तत्पर रहेको मुख्यमन्त्री पाण्डेको भनाई। पश्चिम पृतना सैन्य आधार तालिमबाट गण्डकी प्रदेशका 42 सैनिक दीक्षित। पर्वतका ईश्वर दर्जी सर्वोत्कृष्ट। र सुक्खा पहिरोका कारण 2 दिनदेखि बेनी दरबाग सडक खण्ड अवरुद्ध, यात्रु समस्यामा सीधा यातायात सेवा प्रभावित। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं मन्त्री गुरुङको भनाई प्रसङ्गबाट। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले महिलाहरूलाई घरको चुलो चौकोमा सीमित नराखेर बजेट बाँडफाँड गर्ने जिम्मेवार ठाउँमा पुर्याउनु पर्ने बताउनु भएको छ। पोखरामा पर्यटन व्यवसायी महिला संघको तीज संस्कृति महोत्सव उद्घाटन गर्दै उहाँले मुलुक चलाउने जिम्मेवारी महिलालाई दिनुपर्ने बताउनु भएको हो। तीजलाई नाचगानमा मात्रै सीमित नराखेर टेवानले स्थानीय उत्पादनलाई पर्यटनसँग जोडेर प्रशंसनीय काम गरेको उहाँले बताउनुभयो। टेवानले पोखराको लेकसाइड स्थित कोमागाने पार्कमा महिला प्रतिभा प्रतिस्पर्धा तथा उद्यमी मेला आयोजना गरेको हो। महोत्सवको आकर्षणको रूपमा तीज गीत प्रतियोगिता, महिला खेलकुद प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, मौलिक वेशभूषा प्रदर्शन रहेको टेवान अध्यक्ष कमला गिरीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय पर्वतले हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज तडक भडक तरिकाले मनाएमा कारबाही गर्ने चेतावनी दिएको छ। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यद्वारा जारी सूचनामा विगत केही वर्ष यता हरितालिका तीज पर्व मनाउने क्रममा अत्यन्त खर्चिला तथा तडक भडकयुक्त कार्यक्रम गर्ने प्रविधिका कारण विभिन्न विकृति, विसङ्गति एवं सामाजिक अपराधलाई प्रोत्साहन पुग्न गएको देखिएको भनिएको छ। धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वहरू मनाउने सम्बन्धमा सामाजिक व्यवहार सुधार ऐन र नियमावली 2033 ले व्यवस्थित र नियमित गरेको जानकारी गराउँदै प्रशासनले योभन्दा विपरीत गएमा कानुन बमोजिम कारबाही हुने चेतावनी दिएको हो। आफ्नो परम्परा एवं रीतिरिवाजलाई निरन्तरता दिने तथा सम्वर्धन गर्ने बाहेक नियम विपरीत हुने गरी कोही कसैले अनावश्यक भड्किलो रूपमा तामझाम, तडक भडक र खर्चिलो हुने गरी सार्वजनिक स्थल, पार्टी प्यालेस लगायतका अन्य स्थलहरूमा कानुन विपरीत रकम सङ्कलन गर्ने उद्देश्यले तीजको अवसरमा मेला महोत्सव आयोजना गर्न नपाइने सूचनामा उल्लेख छ। सामाजिक अनुशासन कायम गर्ने कार्यमा राजनीतिक दल, नागरिक समाज, पेशागत सङ्घ संस्था, सञ्चारकर्मी र महिला सञ्जाल तथा सम्पूर्ण जिल्लावासीहरूबाट सहयोगको अपेक्षा गरिएको प्रशासनले बताएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आत्महत्या रोकथामको मुख्य उपाय सचेतना भएको बताउनु भएको छ। आत्महत्या रोकथामका लागि नीति निर्माताहरू तथा सरोकारवाला बीच भएको छलफल कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। गण्डकी प्रदेशभित्र दैनिक 2 देखि 3 जनाले आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्क छ। आत्महत्या एउटा मानसिक रोग भएको बताउँदै मुख्यमन्त्री पाण्डेले आत्महत्या कम गर्न, मानिसलाई यसतर्फ निरुत्साहित गर्न उपचार गराउने र सचेतना जगाउने रहेको चर्चा गर्नुभयो। आत्महत्या न्यूनीकरणको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको सहकार्यमा यसको रोकथाम र निरुत्साहित गर्न प्रदेश सरकारले कार्यक्रम सञ्चालन गर्ने उहाँले बताउनुभयो। विकसित देशमा पनि आत्महत्याको घटना धेरै हुने गरेको बताउँदै मुख्यमन्त्री पाण्डेले आत्महत्या गरिबीका कारण मात्र नभएको बताउनुभयो। यस्ता घटना यसका कारण पहिचान गरेर सरकारवाला सबैको सहकार्यमा गण्डकी प्रदेशभित्र आत्महत्या न्यूनीकरणको कार्यक्रम सञ्चालन गरिनेमा उहाँले जोड दिनुभयो। पश्चिम पृतना हेडक्वार्टरमा सञ्चालित सैन्य आधार तालिमबाट 93 सैनिक दक्षित भएका छन्। गण्डकी प्रदेशबाट 42, बागमतीबाट 14, लुम्बिनीबाट 22 र कर्णालीबाट 15 जना रहेका छन्। यसैगरी पश्चिम पृतना हेडक्वार्टर अन्तर्गत विभिन्न 8 गणहरूमा गरी 675 दीक्षित भएका हुन्। दीक्षित भएका सैनिक जवानलाई सम्बोधन गर्नुहुँदै पश्चिम पृतना पोखराका पृतनापति उपरथी दीपक कुमार बानियाले नेपालको गौरवमय इतिहास बोकेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्वच्छ छवि भएको नेपाली सेनाको गरिमामय संगठनमा प्रवेश गरेकोमा दीक्षित भएका सेनालाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। उहाँले नेपाली सेना राष्ट्र, जनता र संस्थाप्रति समर्पित एक कर्मठ, इमान्दार र अनुशासित सेना भएको बताउनुभयो। उहाँले माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै मुलुक र राष्ट्रको सेवामा लाग्न आग्रह गर्नुभयो। राष्ट्रको मेरुदण्ड भनेको सेना हो भने सेनाको मेरुदण्ड तालिम भएको उहाँले स्पष्ट पार्दै सेना बलियो भएमा मात्र देश बलियो हुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताका लागि प्रतिबद्ध नेपाली सेनाको दायित्व रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा दीक्षित जवानहरूलाई शपथ गराइएको थियो भने सर्वोत्कृष्ट सैन्य पर्वत जलजला गाउँपालिकाका ईश्वर दर्जीलाई पुरस्कार प्रदान गरिएको थियो। चम्पावती हाइड्रोपावर लिमिटेडले लमजुङ र गोर्खाको सीमा भएर बग्ने चेपे खोलामा निर्माण गरिरहेको 7 मेगावाटको चेपे खोला ए जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको काम करिब 85 देखि 90% पूरा भएको छ। कम्पनीले 2077 साल माघदेखि निर्माण सुरु गरेको आयोजनाको काम अन्तिम चरणमा पुगेको हो। आयोजनाको सिभिल संरचना, उपकरण जडान लगायत सबै क्षेत्रको काम एकसाथ भइरहेको छ। निर्माणाधीन आयोजनाको सिभिल संरचनाको काम 90% पूरा भएको कम्पनीका कार्यकारी निर्देशक दुर्गा नारायण श्रेष्ठले बताउनुभयो। आयोजनाको सबै काम आगामी पुसभित्र सम्पन्न गरी विद्युत उत्पादन गर्ने लक्ष्य छ। सुरुको तालिका अनुसार आयोजनाबाट गत पुसभित्र उत्पादन सुरु गर्नुपर्ने लक्ष्य थियो, तर स्थानीयले आयोजनाको साइट कार्यालय तोडफोड गरी एक्साभेटर मेसिन सवारीमा आगजनी गरेका कारण आयोजनाको उत्पादन तालिका ढिला हुन पुगेको कम्पनीका कार्यकारी अध्यक्ष हरिराम पराजुलीले जानकारी दिनुभयो। फोहोरलाई मोहरमा परिणत गर्न पोखरामा इनोफेस्ट कार्यक्रम हुने भएको छ। पोखरा सभागृह हलमा बुधबार हुने कार्यक्रमलाई पोखरा महानगरपालिका, कोरिया अन्तर्राष्ट्रिय सहयोगी नियोग र युएनडिपीले आयोजना गरेको हो। पोखराको फोहोर व्यवस्थापनलाई प्रविधिसँग कसरी जोड्न सकिन्छ र उद्यमशीलताको विकासमा प्रविधिको प्रयोग कसरी हुन्छ भन्ने विषयको जानकारी दिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको युएनडिपी गण्डकी र लुम्बिनी प्रदेशका फिल्ड कार्यालयका सुदीप अर्यालले जानकारी दिनुभयो। उहाँका कार्यक्रमका 20वटा स्टल रहनेछन्। पोखराको सौन्दर्यतालाई प्रभावकारी बनाउने हेतुले उक्त कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो। फोहोरलाई मोहरमा कसरी परिणत गर्ने, कुहिने फोहोरको कम्पोस्ट मल कसरी बनाउने लगायत स्थानीय उत्पादनको प्रवर्धन गरी पोखराको उद्यमशीलताको विकासमा टेवा पुग्ने गरी इनोफेस्ट कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो।
आइतबार बिहानैदेखि अवरुद्ध बेनी दरबाङ सडक खण्ड मंगलबारसम्म पनि सञ्चालन नभएपछि यात्रु समस्यामा परेका छन्। म्याग्दीको बेनी नगरपालिका र मंगला गाउँपालिकाको सिमानामा रहेको फापरखेत अन्तर्गतको बेनी दरबाङ सडक खण्डमा पहिरो खस्न सुरु गरेको सुक्खा पहिरो निरन्तर खसिरहेको छ। पहिरोका कारण सडक खुलाउन नसकिएको प्रहरीले बताएको छ। उक्त सडक खण्ड म्याग्दीको लाइफलाइनका रूपमा लिने गरिए पनि प्रमुख समस्या पहिरो बनेको छ। फापरखेतको खोल्सोबाट झर्ने पुरानो पहिरोले सताइरहने सो सडक खण्डमा पुरानो पहिरोको करिब 60 मिटर वर तातोपानी क्षेत्रतर्फबाट नयाँ सुक्खा पहिरो खसेपछि नयाँ समस्या थपिएको हो। सुक्खा पहिरोका कारण बेनीबाट दरबाङतर्फ जाने सवारी साधनहरू तातोपानी र दरबाङदेखि बेनीतिर जाने सवारी साधनहरू मसारमा रोकिएका छन्। यात्रुहरू घुमाउरो बाटो प्रयोग गरेर पैदल नै आआफ्नो गन्तव्यतर्फ लाग्ने गरेका छन्। करिब 18 वर्षअघि सडकको मार्ग खोल्नु पूर्व नै यहाँ पहिरोको जोखिम थियो। पहिरो रोकथामका लागि दीर्घकालीन योजना नहुँदा यस खण्डमा बर्खायाममा सिधा यातायात सेवा प्रभावित हुने गरेको स्थानीयवासी बताउँछन्। धवलागिरी, मालिका र मंगला गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनी बजार जोड्ने उक्त सडक बर्खायाममा झनै जोखिमपूर्ण बन्दै गएको बेनी नगरपालिका 4 का ओडा सदस्य प्रेम श्रेष्ठले बताउनुभयो। ढुङ्गा खसिरहने साँघुरो सडकमा जोखिम मोलेर पहिरो पार गर्दै यात्रा गर्नुपर्ने बाध्यता रहेकोमा अहिले नयाँ पहिरोबाट वारपार समेत गर्न नसकिने भएको हुँदा यात्रुहरू घुमाउरो बाटो प्रयोग गरेर पैदल नै गन्तव्यतर्फ लैजानुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। उहाँका अनुसार सडकदेखि करिब 200 मिटर माथि र 250 मिटर फराकिलो क्षेत्रमा पहिरो फैलिएको छ। पहिरो प्रभावित क्षेत्रमा स्तर उन्नतिको काम रोकिएको र यातायात अवरुद्ध हुन नदिन डोजर तैनात राखेर पहिरो खस्ने बित्तिकै पन्छाउने गरिएको भए पनि अहिले सुक्खा पहिरो खसिरहेकाले समस्या उत्पन्न भएको पूर्वाधार विकास कार्यालयका प्रमुख गुरुदत्त अधिकारीले बताउनुभयो। मुस्ताङ जिल्ला अस्पतालमा चिकित्सक अभावका कारण शल्यक्रिया सेवा बन्द भएको छ। शल्यक्रिया सेवा दिँदै आएका चिकित्सकको अन्यत्र सरुवा भएर गएका कारण एक अर्का चिकित्सक नआएकाले एक हप्ता यता जोमसोम अस्पतालमा शल्यक्रिया मार्फत गरिने प्रसुति सेवा बन्द भएको हो। जटिल अवस्थाका गर्भवतीलाई बेनी, बागलुङ र पोखरा पुग्नुपर्ने अवस्था सृजना भएको हो। अस्पतालमा 8 महिनादेखि कार्यरत चिकित्सक डाक्टर मुखिया घले सरुवा भएर गएपछि चिकित्सक अभावमा शल्यक्रिया सेवा उपलब्ध गराउन नसकिएको अस्पतालका सूचना अधिकारी एकराज बस्नेतले बताउनुभयो। स्थापनाको 48 वर्षपछि शल्यक्रिया सेवा सुरु गरेको मुस्ताङ अस्पतालले गत वर्ष 6 जनालाई शल्यक्रिया मार्फत प्रसुति सेवा दिएको थियो। यसैगरी बिग्रिएको उपकरण मर्मत नहुँदा 25 शैय्या क्षमताको मुस्ताङ अस्पतालको भिडियो एक्सरे सेवा पनि बन्द भएको छ। जनशक्ति र पूर्वाधार भने 15 शैय्या बराबरको रहेको छ। मुस्ताङ अस्पतालमा नवौं तहका एकजना चिकित्सकको नेतृत्वमा विभिन्न तहका 18 जना जनशक्तिको दरबन्दी छ। एक चिकित्सक, एक अनमी र 6 जना कार्यालय सहयोगीको पद पूर्ति भएको छैन। जनशक्ति अभावमा प्रयोगशाला, भिडियो एक्सरे, आकस्मिक फार्मेसी सेवा प्रभावित बनेको छ। गोर्खाका सबै सडकमा खुलेआम रातो प्लेटको गाडीले यात्रु बोक्न थालेपछि यातायात व्यवसायी विरोधमा उत्रिएका छन्। आफ्नो व्यक्तिगत प्रयोजनमा लिएका गाडीले धमाधम यात्रु बोक्न थालेपछि जिल्लामा रहेका यातायात व्यवसायी विरोधमा उत्रिएका हुन्। यातायात व्यवसायीहरूले अभियान नै सञ्चालन गरेर यात्रु बोक्ने रातो प्लेटका सवारीलाई नियन्त्रणमा लिएर ट्राफिकलाई बुझाउने गरेका छन्। सवारी नियम उल्लङ्घन गर्दै रातो प्लेटका सवारीले यात्रु बोक्दा ट्राफिक प्रहरीले कारबाही गर्न चासो नदिएको उहाँको भनाइ छ। यातायात नियमावली अनुसार रातो प्लेटका निजी सवारी गाडीले भाडामा यात्रु बोक्न नपाउने प्रावधान छ। अभियान सञ्चालनका लागि नवराज थापाको संयोजकत्वमा 19 सदस्यीय समिति बनेको व्यवसायीको भनाइ छ। अभियानमा गोर्खा दरौदी यातायात सेवा प्रणाली र पृथ्वी यातायात प्रणालीले साथ दिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाले नियम विपरीत यात्रु बोक्ने रातो प्लेटका सवारी साधनलाई कारवाही भइरहेको बताएको छ। साउन महिना यता मात्रै 32वटा निजी सवारी साधनलाई कारवाही गरी जरिवाना बापत 42,000 राजस्व सङ्कलन गरिएको ट्राफिक प्रहरीले बताएको छ। तनहुको सदरमुकाम स्थित दमौली कारागारमा रहेका कैदीबन्दीले बुनेका मुडा चीन निर्यात हुन थालेका छन्। गत साउनको अन्तिम साता पहिलो पटक मुडा चीन निर्यात भएको कारागार प्रशासनले जनाएको छ। कैदीबन्दीले बुनेका मुडा आकर्षक र बलियो हुने भएपछि माग बढ्ने गरेको कारागारका चौकीदार रामकुमार बस्यालले जानकारी दिनुभयो। बाह्य देशमा मुडा निर्यात हुन थालेपछि कैदीबन्दी उत्साहित भएर मुडा बनाउने कार्यमा खट्दै आएका छन्। कारागारमा 20 महिला सहित कुल 287 कैदीबन्दी छन्। यसैगरी बी ब्लकमा रहेका मध्ये 70 कैदीबन्दीले निर्माण गरेका मुडा बाह्य देशमा निर्यात हुने गरेको निमित्त कारागार प्रशासक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार महिला कैदीबन्दी भवनमा रहेका 20 महिला कैदीबन्दी मध्ये अधिकांश तानबाट कपडा बुन्ने कार्यमा व्यस्त छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले सरकारी छाप र कागजपत्र किर्ते गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पुतली बजार नगरपालिकाको छाप र कागजात किर्ते गरेको आरोपमा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। पक्राउ पर्नेमा पुतली बजार नगरपालिका वडा नम्बर 1 का 33 वर्षीय रामप्रसाद पौडेल, सोही वडामा बस्ने 40 वर्षीय शालिकराम पोखरेल र पोखरा महानगरपालिका वडा नम्बर 17 बस्ने 47 वर्षीय रामचन्द्र सुवेदी रहेका छन्। पौडेलले विदेश जाने प्रयोजनका लागि पुतली बजार नगरपालिकाको कागजपत्र छाप र सही किर्ते गरेका थिए भने पोखरेल र सुवेदीले जिल्ला प्रशासन सहित विभिन्न 7वटा सरकारी कार्यालयका छाप बनाउन सहयोग गरेको आधारमा प्रहरीले पक्राउ गरेको थियो। म्याग्दीको मंगला गाउँपालिका भर्जुलामा भदौ महिनामै सुन्तला पाकेको छ। सुन्तला उत्पादनका लागि उपयुक्त हावापानी भएको भर्जुलामा 25वटा बोटमा फलेको सुन्तला बिक्री गर्ने तयारी गरेको कृषक बताउँछन्। गाउँघरमा पहिलो पटक उत्पादन भएकाले घरायसी र आफन्तलाई कोसेलीको रूपमा समेत दिने गरेको कृषक बताउँछन्। करिब 2 रोपनी क्षेत्रफलमा सुन्तला खेती गर्नुभएका शेर पुञ्जाले आगामी वर्ष साउन महिनाको अन्तिम सातादेखि नै पाक्न सुरु गर्ने भएकाले नर्सरी नै बनाएर थप सुन्तलाको बोट विस्तार गर्ने बताउनुभयो। गाउँपालिकाको कृषि शाखा र कृषि ज्ञान केन्द्रबाट बेमौसमी सुन्तला खेतीको सम्भावनाका बारेमा थप जानकारी लिएर भर्जुला सहित उपयुक्त हावापानी हुने क्षेत्रमा सुन्तला खेती विस्तारका लागि बगैँचा व्यवस्थापन, रोग किरा व्यवस्थापन, निशुल्क बिरुवा वितरण लगायतका प्राविधिक सहयोग गरिने उहाँले बताउनुभयो। मंगलबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 100 रुपैयाँ बढेको सुनको मूल्य मंगलबार स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,12,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,11,450 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने बढेको छ। चाँदी प्रति तोला 1405 रुपैयाँमा कारोबार भइरहेको छ। जिल्ला भलिबल संघ पर्वतको आयोजनामा भएको भलिबल प्रतियोगितामा फलेवास नगरपालिका स्थित देवीस्थानको टोली प्रथम बनेको छ। नेपालको राष्ट्रिय खेल भलिबलको विकास, विस्तार एवं नयाँ प्रतिभावान खेलाडी उत्पादन तथा पहिचान गर्ने उद्देश्यले आयोजित पर्वत जिल्ला अन्तर वडा स्तरीय पुरुष भलिबल तथा खुला महिला भलिबल प्रतियोगितामा प्रतिस्पर्धी कुष्मा नगरपालिका 1 पाङको समूह दोस्रो बनेको छ। यस्तै खुला महिला भलिबल प्रतियोगितातर्फ धादिङको धादिङ स्पोर्ट्स क्लब विजेता बन्दा पर्वतकै मोदी गाउँपालिका 8 को टोली उपविजेता बनेको छ। जिल्लामा रहेका भलिबल खेलाडीहरू खेल क्षेत्रबाट पलायन हुँदै गइरहेका बेला खेल क्षेत्रबाटै आयोजित जिल्लाकै पहिलो ठूलो राशिको भलिबल प्रतियोगिता भएको जिल्ला अध्यक्ष लक्ष्मण कुमार श्रेष्ठले बताउनुभयो। अब मौसम समाचार। मंगलबार देशभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। महिलालाई बजेट बाँडफाँड गर्ने जिम्मेवार ठाउँमा पुर्याउनु पर्ने कानुन मन्त्री गुरुङको भनाई। तीजलाई नाचगानमा मात्रै सीमित नराखी स्थानीय उत्पादनलाई पर्यटनसँग जोड्न आवश्यक। तिज कार्यक्रममा रकम संकलन गरे कारबाही गर्ने पर्वत प्रशासनको चेतावनी। खर्चिला र तडक भडक कार्यक्रम गर्न रोक। गण्डकी प्रदेशभित्र दैनिक 2 देखि 3 जनाले आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्क। आत्महत्या रोकथाम र निरुत्साहित गर्न प्रदेश सरकार तत्पर रहेको मुख्यमन्त्री पाण्डेको भनाई। पश्चिम पृतना सैन्य आधार तालिमबाट गण्डकी प्रदेशका 42 सैनिक दीक्षित, पर्वतका ईश्वर दर्जी सर्वोत्कृष्ट। र सुक्खा पहिराका कारण 2 दिनदेखि बेनी दरबाङ सडक खण्ड अवरुद्ध, यात्रु समस्यामा, सिधा यातायात सेवा प्रभावित। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।